यो रवि र बालेनको इन्ट्री जब एकता भयो, यसपछि सबैभन्दा बढी चाहिँ सबैको ध्यान कङ्ग्रेस र कङ्ग्रेसको अब आगामी नेतृत्व र विशेष गरी गगन थापाप्रति रहनेछ, किनभने जसले लोकतन्त्रका लागि लडे भिडे गगन थापाको राजनीति के होला त अब?
होइन, अब गगन थापालाई त कङ्ग्रेसले नै अप्ठ्यारो बनाइसक्यो। अहिले मैले तपाईँलाई के भन्नु, अब शेरबहादुरजी सक्रिय राजनीतिमा आइसक्नुभयो। अब अधिवेशनमा चाहिँ अब गगनजी आफै महामन्त्री भएको त्यो सदस्यता चाहिँ सिरियल नम्बर हालेको सदस्यता फिर्ता भयो। अब त्यहाँ सदस्यता गरेर टेक्निकल रूपमा गर्ने अवस्था नै छैन। अब उहाँले विशेष महाधिवेशन हुन्छ भन्नुभएको छ, त्यसले पनि के आकार गर्छ। त्यसले गर्दा काङ्ग्रेस त अब चुनावभन्दा यदि फागुनमै अथवा वैशाखै चुनाव भयो भने पनि त्योभन्दा अगाडि चुनाव हुने स्थिति त अहिलेको गतिविधिले देखिँदैन, द्वन्द्वमा गएको देखिन्छ। यो द्वन्द्वले समग्र काङ्ग्रेसलाई नै हेम्पर गर्छ। अब शेरबहादुरजी अहिले सक्रिय भएर शेरबहादुरजी त अब त्यो कुटाइ खाइसकेपछि म त अब क्लिन भएर आए बस जस्तो देखिनुहुन्छ। हिजो सिंहदरबारमा चाहिँ उहाँको प्रस्तुति पनि ओलीको भन्दा चाहिँ भयङ्कर थियो होइन। त्यसले गर्दा के छ भने अब कङ्ग्रेसमा अब त्यो नेतृत्व परिवर्तनको कोर सिद्धिए जस्तो लाग्यो मलाई। अब यो चुनावमा यही पुरानो नेतृत्वले नै टिकट दिने भएको हुनाले अब त्यो नेतृत्व।